गेट बाहिर हो,
उहाँ गेटभित्रै हो
भनिदियो भने भएको हामीलाई।
किनभने आज हामी जनता आएको छौँ, जनतालाई आउँदाखेरि चाहिँ उनीहरूको सेड्युल हुन्छ अरे, हामी जनता बोलाउँदा सेड्युल हुँदैन। अन्त हाम्रो चेयरम्यानलाई हामीले भेट्नु पाएनौँ भने त कसले चाहिँ भेट्ने? हामी जनता आफै आएको छौँ, कहिले उहाँले बोलाएन हामीलाई, लु तिमीहरूको के समस्या छ भनेर कहिले हामीलाई उहाँले बोलाएन। तर आज हाम्रो समस्या दुःख पकाउनु आउँदाखेरि त उहाँले हामीलाई 2 मिनट दियोस् न टाइम, कुन दिन टाइम दिन्छ त्यो दिन त हामी ठिकै आउँछौँ नि त। हामी बहुत टाढो टाढोबाट दुःख गरेर आएको समस्या हो नि त।
तपाईँलाई 4 तारिकको दिन डेट दिएको छ भनेर भन्दै थियो, सुनिँदै थियो।
4 तारिकको दिन त उहाँले डेट दिनुभयो ठिकै, तर आज हामीलाई उहाँकै मुखबाट सुन्नु पायो भने चाहिँ फोनबाट भनिदिन्छ र हामीलाई यो दिन डेट दिएको छ भने, तर उहाँ आएर खुद भन्छ हामी पनि त खुसी हुन्छौँ, उहाँलाई पनि त हेर्नु मन लागेको छ, कति भयो नदेखेको, अस्ति 84 दिनदेखि देखेको छैन र उहाँलाई पनि हेर्नु मन लागेको छ। उहाँ आएर त हामीलाई खुसी हुन्छ नि, हो रहेछ हाम्रो लागि गरिदिने रहेछ। फोनमा भन्छ, फोनमा भन्दाखेरि त पत्याउँदैनौँ हामी। हो, आफ्नो चेयरम्यानले त हामीलाई भन्यो।
हल्ला नगरिदिनुहोस् ल, एकछिन।
तिनजना भएपछि हुन्छ सर।
होइन, भयो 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 भयो, एकछिन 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 एकछिन, तपाईँहरू हल्ला गरिरहन्छ, कस्तो नबुझ्ने भएको। दाजुले 4 तारिक सबैलाई बोलाएको छ है, तपाईँहरूलाई मेरो रिक्वेस्ट छ र के भन्छ 4 तारिक चाहिँ सबैजना हामी मिलेर यहाँनिर आउनु पर्यो।
आज चाहिँ किन बोलाएको? आज
एकछिन नगर्नुहोस् न, हल्ला नगर्नुहोस् न, कुरा सुन्नुहोस् न।
पहिला सुन, कुरा बुझौँ न, अन्त कुरा बुझौँ न अन्त।
हिजो हामी सेन्ट्रल बसेर बात मारेको थियौँ र छलफल गर्दाखेरि चाहिँ एकपल्ट दिवाली पश्चात दाजुले हामीलाई भेट्छु भनेर भन्नुभएको थियो। बुझ्नुभयो सबैले? हल्ला नगरिदिनुहोस् प्लिज। दिवाली आफ्टर हामी दाजुलाई भेट्नेवाला नै थियौँ, तर सबैको फोन आउँदाखेरि हामी मात्रै किन र हामी पनि जान्छौँ भनेर तपाईँहरूले नै सबैले फोन गर्नुभएको थियो।
भन्नु भन्नु भन्नु।
त्यही कारणले गर्दाखेरि चाहिँ हामी सबै आज दाजुलाई भेट्नु आएको थियौँ र दाजुले भन्नुहुँदैछ 4 तारिक चाहिँ म तपाईँहरूलाई भेट्छु, अहिले चाहिँ दया गरेर जानु भनेर दाजुले भन्नुहुँदैछ। दाजु एकछिन एकछिन हल्ला नगर्नुहोस् न तपाईँहरू, यही पार्टीको हौ, दाजुलाई छोडेर हामी कहीँ पनि जान्दैनौँ। आउने दिनमा पनि दाजुलाई हामीले साथ दिनै छ र दाजुले जुनै जे पनि निर्णय लिनुहुन्छ दाजुले लिनुहुन्छ र 4 तारिक हामीलाई भेट्छु भनेर दाजुले भन्नुभएको छ र 4 तारिक हामी आएर दाजुलाई भेटौँ। यसमा केही पनि छैन। हेर्नुहोस्, अब हामी यत्रो 2 वर्ष त कन्टिन्यू होइन धाउँदैछौँ हामी सबैजना भने तपाईँहरूले नि विचार गरिदिनुहोस्।
ठिकै छ होइन, कुरा सेन्ट्रल कमिटीले कुरा कुरा आएन नि त, ठिकै 4 तारिक आउनु त।
र हामी
अब आज सेन्ट्रल कमिटीले जुन जुन गर्छ त्यो सब हेर्नुपर्छ अन्त।
प्रेसिडेन्ट भनेर म आफै पनि तपाईँहरूको लागि आएको होइन, तर तपाईँहरूले नै मलाई प्रेसिडेन्ट राख्नु भएको हो। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नि याद राख्नुहोस्। तपाईँहरूले मलाई प्रेसिडेन्ट भनेर छान्नु भएर म अगाडि हुन्छ के हुन्छ मलाई पनि थाहा थिएन, सङ्गठन यस्तो हुन्छ भनेर साथ दिएर म पनि यहाँनिर आएको, म लिडर हुन आएको होइन। र हामी आपसमा यहाँनिर अहिले बात मार्नेछौँ र म दाजुलाई यतिमै रिक्वेस्ट गर्न चाहन्छु, हामी अहिलेसम्म पनि गोर्खा जनमुक्ति मोर्चाकै हौँ र तपाईँलाई नै हामी साथ दिन्छौँ।
तपाईँले जे निर्णय लिनुहुन्छ त्यो निर्णयलाई नै हामी सहमति जनाउनेछौँ र 4 तारिक हामी अवश्य नै तपाईँलाई भेट्नु आउनेछौँ। मङ्गलबारको दिन हामी दाजुलाई यहाँ भेट्न आउनेछौँ।
अनि हामी त्यही चाहन्छौँ कि दाजुले चाहिँ 4 तारिक चाहिँ हामी सबैलाई चाहिँ समय दिएको होस्, समय दिएको होस् उहाँले होइन। किनभने हामी भातृ सङ्गठन हो, हामी उहाँको छत्र छायामा छौँ, हामी कतै गएको छौँ न। त्यसले गर्दा आज जस्तो परिस्थिति भयो अब हामीले पनि दुःख पायौँ होइन। उहाँलाई अलिकति अब कतिवटा काम भएपछि त दिदीले अब उहाँ यहाँ भनेको भनेको छ फोनमा, उहाँले पुरा दाजुलाई भेट्ने कोसिस गर्दा आज उहाँको सेड्युल टाइट छ भन्नुभयो है। त्यसले गर्दा आज हामी अब एउटा सेन्ट्रल कमिटी बसेर निर्णय लिन्छौँ, त्यतिमा चाहिँ तपाईँहरू सेटिस्फाई होइदिनुहोस्। आज अलिकति अब यस्तै अब परिस्थिति भयो आज है, हामी अनफर्चुनेटली
र सबैजनालाई म रिक्वेस्ट गर्छु र 4 तारिक चाहिँ हामी दाजुलाई भेट्न आउनेछौँ र अहिले सबैजना हामी तल गएर।
मलाई चाहिँ मेरो चाहिँ यही बिन्ती छ, उहाँले चाहिँ के अरे अब 4 तारिक आउँदाखेरि चाहिँ हामीलाई क्लियरली दिनु पर्यो होइन, एपोइन्टमेन्ट दिनु सक्नु पर्यो।
एपोइन्टमेन्ट दिनु पर्यो,
किनभने आजको हामी यत्रो जमघट गर्दा हामीले उहाँमा आस्था राखेर आएको थियौँ, उहाँले एक शब्द पनि उहाँ यहाँ आएर भनिदिनु भएन होइन। उहाँले एक शब्द पनि यहाँ आएर जनताहरूलाई ल नि त 4 तारिक आऊ त्यति बेलै हुन्छ भनेर भनिदिनु भएको भए पनि ठुलो उपकार हुन्थ्यो होइन। त्यही छ, अब 4 तारिक आउँदाखेरि चाहिँ हाम्रो काम कन्फर्म हुनु पर्यो। हामी सबैको, म एक्लैको मात्र होइन, हामी अस्ति के अरे असुरक्षित कर्मचारी सबैको भनाइ नै त्यही हो। हाम्रो काम चाहिँ 4 तारिक आउँदाखेरि कन्फर्म भएको सुन्न पाऊँ भन्ने मेरो चाहिँ यही भन्न चाहन्छु।
अब 4 तारिक कन्फर्म दिन सकेन भने चाहिँ के छ तपाईँको plan of action?
त्यहाँदेखि उता चाहिँ अब हाम्रो यहाँनिर अब हाम्रो युनियनहरू छ होइन, उहाँहरूको निर्देशनअनुसार के उहाँहरूले गर्नु भन्नुहुन्छ त्यही अनुसार हामी त साधारण सदस्य हो होइन, हामी त्यही अनुसार उहाँकै नेतृत्वमा हिँड्छौँ।
आफ्नो आफ्नो व्यवस्था लिएर जाने छ होइन, काम गर्ने।
त्यहाँदेखि उता भएन भने हामी आफ्नै व्यवस्था गर्छौँ है, आफ्नै सुतीफिती अब गर्नुपर्छ होइन। कसैले हेरिदिने जग्गामा त हामीलाई हेर्दैन भने अब कसको आश गर्नु होइन, सोधिदिने पनि छैन, खोजिदिने पनि छैन।
सोधिने पनि छैन, खोजिने पनि छैन।
अब हामी आफ्नै तरिकामा होइन अब यसो गरिखान्छौँ।
विशेष अहिले भर्खर मात्रै भित्रबाट हाम्रो चेयरम्यान विनय तामाङज्यूले चाहिँ जुन चाहिँ एउटा हामीलाई एउटा पठाउनु भएछ होइन, एउटा लेटर बनाएर पठाउनु भएछ, त्यसमा चाहिँ 4 तारिक चाहिँ हामी सबैजना सबै प्रतिनिधिहरूबाट पनि अब 8जना मात्रै, दार्जिलिङबाट 2जना, खरसाङबाट 2जना, मिरिक र कालिम्पोङबाट 2-2जना गरेर 8जना, हजुर 45वटा समष्टि गरेर चाहिँ 8 ठाउँको मात्रै मान्छे प्रतिनिधि बोलाउनु भएछ, 4 ठाउँको मात्रै बोलाउनु भएछ।
42वटा समस्या
त्यसले गर्दा 8जना मात्रै भयो, 2-2जना गर्दा पनि। अनि हामीलाई पनि अब असुविधा भयो नि त यो दिएर त यहाँ सबैलाई हामीले देखाउँदा पनि कोही पनि सेटिस्फाई भएको छैन। के गर्नु गर्नु हामी पनि अहिले अलिकति असमञ्जस्यमै छौँ, किनभने अब यो 8जनाले त अब हामी भित्र गएर के भन्छौँ के कुरा गर्छौँ, उहाँहरूले त आज चाहिँ खास गरी यो नै एउटा सानो भुल जस्तो भुला भुल जस्तो एकअर्कामा नबुझाबुझ जस्तो भयो। वास्तवमा चाहिँ हामी चाहिँ अब सेन्ट्रल कमिटीमा सङ्गठनमा बसेकोले गर्दा चाहिँ प्रत्येकजना मेम्बरले चाहिँ हामीलाई चाहिँ उहाँहरूले चाहिँ प्रत्येकले फोन गर्नुहुँदा चाहिँ हामीलाई प्रेसराइज भयो ज्यादा। तर यत्रो दिन भइसक्यो दिदी कहिले कसो भन्दा चाहिँ हामीले तपाईँहरू सबैजना जुट्नुहोस् न त, तपाईँहरू अब तपाईँहरूलाई चाहियो, अब हामीले भन्दा उहाँहरू सेटिस्फाई हुँदैन मेम्बर्सहरू होइन, जो साधारण मेम्बर छ। त्यसले गर्दा चाहिँ हामीले लु नि त आज एउटा डिसिसन लिउँ, उहाँ दाजुसँग एकपल्ट उहाँले नै एकपल्ट दुई शब्द राखिदियोस् भने चाहिँ उहाँ हामी सबैजना आयो, सबैजना इच्छुक भएर आफ्नो आफ्नो विलिङली आएको, कसैले बाई फोर्सफुली कुनै कसै पनि आएको होइन, आफ्नो आफ्नो इच्छुक भएर आएको। अनि आज अब यस्तै परिस्थिति हुँदा दाजुको आफ्नै काम कुरोले गर्दा व्यस्तताले गर्दा हामीले भेट्न सकेनौँ है, अलिकति त्यस्तै खालको परिस्थिति आज क्रिएट भयो, सृजना भयो। त्यसमा चाहिँ अब हामी प्रतिनिधिहरूलाई चाहिँ अब हामीले सम्झाइरहेको छौँ। तर यहाँ त अब यहाँ कुरा चाहिँ के भयो भने 8जना अब 4 तारिक ओके भएको थियो अहिले भर्खर, तर अब 8जना चाहिँ कसरी प्रकारले आउनुपर्ने, किनभने प्रत्येकजनाले त हामी आफ्नै मुखले आफ्नै कानले हाम्रो साथीभाइमा एउटै 45वटा समष्टिमा एउटा समष्टिकोले पनि साथीभाइको मुखबाट सुन्दिनँ, दाजुले के फाइनल डिसिसन भन्दैछ। योमा चाहिँ अब कस्तो प्रकारले डिसिसन, हामी पनि एकदमै अब यो 4 तारिक चाहिँ हामी 8जना पनि कुन प्रकारले आउनु है, कस्तो प्रकारले, किन 45वटा समष्टिमा 45जना भनेको भए पनि एक एकवटा समष्टिबाट एक एकजना प्रतिनिधि सायद आउँदा चाहिँ हामीलाई सुविस्ता हुन्थ्यो होला। अब यो प्रकारले त विशेष त हामीलाई नै असुविधा हुन्छ, सेन्ट्रल कमिटीको प्रतिनिधिहरूलाई नै अप्ठ्यारो हुन्छ, किनभने सबैले त बुझ्दैन, सबैजना बुझ्ने पनि हुँदैन है। किनभने अब यस्तो परिस्थिति पनि धेरै अप्ठ्यारो दुःखद परिस्थितिहरूबाटै हामी गुज्रेको छौँ है। किनभने सँगैको साथीभाइले सँगैको एउटै थालमा खाने हाम्रो 20-22जना साथीभाइले चाहिँ अहिले काम पाउँदा हामीलाई पनि दुःख लाग्ने कुरो हो यो, मलाई स्वयंलाई पनि दुःख लाग्छ, किनभने उनीहरूले पाउँदा हामी दुःखी हुनु हुँदैन। तर इक्वालिटी भने चाहिँ इक्वालिटी हो नि त, म चाहिँ त्यही भन्छु, किन इक्वल राख्नुपर्ने सबैलाई, किनभने हामी पनि एजुकेसन एउटै हो होइन, उनीहरूभन्दा हामी पनि कम छौँ न, उनीहरूभन्दा हामी पनि कुनै क्याटेगोरी कम छौँ न। तर आज उनीहरूलाई मात्रै त्यतिलाई मात्रै एकपट्टि एकतर्फलाई काख एकतर्फलाई पाखा गर्यो म सक्छु, म आफ्नो कमाइ गरेर खान सक्छु, म सक्छु, म एबल छु, म जसरी पनि गरेर खान्छु। तर एउटा हामीले किनभने अब
4 तारिकको दिन तपाईँहरूको डिसिसन चाहिँ के हुन्छ त?
4 तारिक त्यही त आज हामी अलिकति अब यो कुरो लिएर त हामी त बस्नै पर्यो। यो त अब हामी दुईजना तिनजना बसेर छलफल गर्ने पनि कुरो होइन, किनभने अब असुविधै भयो। अब योमा त हामीले 8जना मात्रै बोलाउँदा त कोही पनि सेटिस्फाई भएन। अहिले यहाँनिर यो कागज आउने बित्तिकै एकछिन हङ्गामै भयो फेरि। हेर्नुहोस् है, अब यो त देखाउनै पऱ्यो, उहाँहरू सबै आएको छ, सबैको अगाडि छ होइन। हामीले यो वाट्सएपबाट दिएको कुरा होइन, यो त हातमै छ। अन्त के चाहिँ अन्त उहाँहरूले चाहिँ भन्दैछ अब के भन्नु, आज मिडिया मार्फत दाजुले पनि चाल पाउनुहुन्छ होला, सबैजना आउँदैछौँ, गेट बाहिर पनि बस्छौँ न, टाढै बस्छौँ, तर आउनु चाहिँ आउँछौँ भन्दैछ।
4 तारिक सबै आउँछु बाहिर बस्नु बरु।
हामी त अब उहाँहरूलाई पनि सम्झाएर नसक्ने भइसकेको छौँ, किनभने अब एउटा सङ्गठन चलाएपछि सबैजनाको जिम्मेवारी हुन्छ है। अनि हामी पनि उहाँहरू जस्तै एउटा साधारण प्रतिनिधि हो, साधारण घरबाटै हुर्केको बढेको हो है। अनि त्यसले गर्दा एउटा हामीले अब कोही पनि हाम्रो अस्तित्व नदेखा पर्दा मात्रै हामी दुई चारजनाले चाहिँ अस्तित्वको लागि मात्रै हामी आज उठेको हो है। तर हाम्रो परिस्थिति यति साह्रो अप्ठ्यारो भयो, हिजो डिएम म्याडमले पनि हामीलाई एकदम नकारात्मक नेगेटिभ उयो दिनुभएको छ, किनभने हामी त्यही कारण पनि आज हजुर त्यसले गर्दा चाहिँ यो हिजोको खास गरी चाहिँ सबैजना हामी सार्वजनिक पनि जो हिजोको जुन चाहिँ हामी डिएम म्याडमसँग गएर हामी जुन चाहिँ अपोइन्टमेन्ट लिएर भेट्यौँ, उहाँहरूबाट नकारात्मक कुरा भयो, किनभने तिमीहरूलाई कुनै प्रकारले हाल्नै नसक्ने अवस्था हुँदा चाहिँ हामीले उहाँलाई रिक्वेस्ट पनि गऱ्यौँ, मिठो बातचित गर्नुभयो उहाँले।
4 तारिक चाहिँ यस नो डिसिजन माग्नुपर्छ होइन, डिसिजन 4 तारिक।
तैपनि अब यो परिस्थितिमा चाहिँ हामीले सबै कुरा त गरेको थियौँ, तर अब रास्ता भइहाल्छ। र उहाँहरू सबैले आज चाहिँ कुनै हालतमा पनि अब के अरे हाम्रो त अब प्रत्येकजना मेम्बरहरू घर घरमा आइपुग्छ होला हाम्रो सङ्गठनको प्रतिनिधि। त्यस्तो अवस्था हुँदा चाहिँ हामीले आज लु नि त तपाईँहरू सबैजना आफ्नै मुखले सुन्नुहोस्, दाजुहरू केही राम्रै खबर दिनुहुन्छ या के दिनुहुन्छ होइन, किनभने हामी त भातृ सङ्गठन हो होइन, हामी त उहाँसँगै बसेको छौँ पहिलादेखिको।
4 तारिक यदि हामीलाई उहाँकै मुखबाट सबैलाई उहाँको मुखबाट हुन्छ या हुँदैन राम्रो तरिकाले भन्यो भने हामीलाई त केही फरक त पर्दैन नि त है। हुन्छ भने ठिकै छ, हुन्छ। तर अब 4जना 8जनालाई बोलाएर उहाँहरूलाई कस्तो प्रकारले दिन्छ त्यो हामी त सेटिस्फाई भयौँ न। त्यसले गर्दाखेरि के हुन्छ भने हामी सबै आएर उहाँसँग नै बातचित गर्नु पायो भने चाहिँ हामीलाई झन् सन्ताउन हुन्थ्यो नि त। उहाँले नै भन्नुभएको ठिकै छ, हुन्छ भने कति बेलासम्म हुन्छ, हुँदैन भने पनि त्यसको क्लियर दियो भने हामीलाई पनि केही छैन। हामी आखिरी अहिलेसम्म त जसो तसो गरेर खाएको नै छौँ। अब यसमा झुन्डी बस्नु भन्दाखेरि चाहिँ बुढो हुइने रहेछ। अब बुढो हुनु भन्दाखेरि चाहिँ अलिक तन्देरीमै पार लागिहाल्यो भने चाहिँ केही खानु पाइन्छ। बुढो भएर पार लाग्यो भने त खाएको चिजले पनि बिसाउँछ। अन्त त्यसले गर्दाखेरि चाहिँ कि है तन्देरीमै पार लगाइदिइहाल्यो भने हुन्छ कि बुढो भएर चाहिँ पार नलगाओस्। र 8 तारिकको चाहिँ अब हामी 4 तारिकको चाहिँ अब त्यही छ हाम्रो डिसिसन चाहिँ के भने हामी सबै नै आउने, कुनै नराम्रो विचारले होइन, कुनै नराम्रो विचारले होइन है। हाम्रो विचार कुनै छैन, हाम्रो चेयरम्यान हो, भेट्नु पनि पायो नि त है, हाम्रो चेयरम्यान हो, भेट्नु पनि पाइयो होइन।
राम्रो कुरा चाहिँ हुनु पर्यो त्यहाँ चाहिँ है।
उहाँसँग एउटा दुःख पनि त पोखाउनु हौ कोही कोही बेला, कसलाई को हामी बाउ भने पनि उहाँ हो, आमा भने पनि उहाँ हो। अन्त बाउ र आमालाई दुःख दिनु भने चाहिँ अरू कसलाई दिनु? पिर परेको त हामी उहाँलाई भन्छौँ। र अब त्यो दिन चाहिँ हामी सबैले आफ्नै पिर हामी सबैले भन्नु पायो भने चाहिँ मनमा पनि हल्का हुन्थ्यो। त्यहाँदेखि उनीहरूकोबाट के आश्वासन आउँछ हामीलाई ढुक्क हुन्छ। र हामी 4 तारिकको चाहिँ हामी त्यही छ, हामी प्रायः सबै नै आउने कोसिसमा छौँ। हामी कुनै नराम्रो विचारले होइन है। अब बाउलाई भेट्नु जाँदाखेरि छोराहरू कुनै नराम्रो विचारले जाँदैनन्। हामी केही माग्नु गएको नि त, बाउलाई दिन्छ र माग्नु गएको, बाउले दिएन भने हामी माग्दैनौँ हो। बाउले दिन्छु भन्ने आशा गरेको छ, बाउले दिन्छु भन्ने आशा गरेको छ, माग्नु देऊ न भन्नु गएको। अब त्यति नै छ हाम्रो कुरा चाहिँ। 4 तारिक चाहिँ हामी सबै नै जान्छौँ। यसमा अब हामी बाउले के कुरा गर्छ हेरौँ, बुझौँ।